पछिल्लो 24 घण्टामा 83 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7884 नमुना परीक्षणमध्ये 97 PCR र 26 जनामा एन्टिजेन पोजिटिभ देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीले शिक्षा मन्त्रालय संविधान विपरीतको बाटोमा गएको आरोप लगाएका छन्। मंगलबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा नेता अधिकारीले यस्तो बताएका हुन्। उनले शिक्षा मन्त्रालय र शिक्षक प्रतिनिधिहरूसँग भएको 51 बुँदे सहमतिले अहिले भइरहेको संविधानलाई चुनौती दिएको आरोप समेत लगाए। उनले आधारभूत शिक्षा र स्वास्थ्यका विकास नभइकन मुलुकको उन्नति नहुने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपालका सार्वजनिक विद्यालयलाई गुणस्तरीय छन् भन्ने विश्वास दिलाउन शिक्षकको सक्रियता आवश्यक रहेको बताएका छन्। त्रिपुरेश्वर स्थित विश्वनिकेतन माविको हिरक महोत्सव समारोहलाई आज सम्बोधन गर्दै उनले शिक्षकको सक्रियताको आवश्यकतालाई महसुस गर्दै नेपाल शिक्षक महासंघसँग छलफल गरेर शिक्षकका माग सम्बोधनका लागि सरकारले सहमति गरेको जानकारी दिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षक महासंघसँग गरिएको 55 बुँदे सहमतिले स्थानीय तहको अधिकार नखोस्ने स्पष्टीकरण दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले शिक्षक महासंघका माग पूरा गर्ने क्रममा सङ्घीय प्रणालीलाई हस्तक्षेप नगर्ने सहमति गरेको पनि बताए। शिक्षा मन्त्री र शिक्षक महासंघबीच 9 फागुनमा भएको सहमतिका कतिपय बुँदाले शिक्षामा स्थानीय तहले पाएको अधिकार कटौती हुने भन्दै सरकारवालाले प्रश्न उठाएका थिए। सरकारले सङ्घीय संसदको अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले मंगलबार राति 12 बजेदेखि अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समेत समक्ष सिफारिस गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। संसद अधिवेशन अन्त्य र सुरुवात सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। संसदको यो अधिवेशनमा प्रतिनिधि सभाले अमेरिकी सहयोग परियोजना MCC पारित गरेको थियो। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले नेपाल लाइफ अनमोल जीवन जीवन बीमा योजना मंगलबार सार्वजनिक गरेको छ। कम्पनीले समय सापेक्ष ग्राहकहरूको चाहना तथा अभिकर्ताहरूको सुझावलाई मध्यनजर गर्दै नयाँ नयाँ जीवन बीमा योजनाहरू ल्याउने क्रममा नेपाल लाइफ अनमोल जीवन जीवन बीमा योजना यहाँहरूमाझ प्रस्तुत गरेको हो। यो जीवन बीमा योजना मुनाफामा सरिक हुने सावधिक तथा आजीवन जीवन बीमा हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कालीमाटीमा रहेको काष्ठमण्डल ट्रेड प्लान्टलाई कारबाही गर्नका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सहयोग मागेको छ। काष्ठमण्डलले सिफारिस नै नगरेको ठाउँमा चिनिया कम्पनीको DY 28 जातको धानको बिउ बेचेको थियो। किसानलाई क्षतिपूर्ति दिनेको साटो कानुन अनुसार सजाय भोग्ने बताएपछि कृषि मन्त्रालय उद्योग मन्त्रालयले गुहारेको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सांसद रामहरि खतिवड़ाले खेलकुद मन्त्रीलाई खेलको विकासमा लाग्न सुझाव दिएका छन्। गण्डकी तेकान्दो सङ्घको कार्यक्रमलाई मंगलबार पोखरामा सम्बोधन गर्दै खतिवड़ाले खेलकुदको विकास र खेलाडीका लागि खेलकुद मन्त्रीले काम गर्नुपर्ने बताए। खेलकुदको क्षेत्रबाट नेपालको नाम विश्वभरि चिनाउनु पर्ने उनले बताए। उनले झण्डा हल्लाउन र सुविधा लिन मात्रै मन्त्री बन्ने हो भने कहिले पनि खेलकुदको विकास नहुने बताएका छन्। 14 सांसदको सूचना सभामुख अग्नि सापकोटाले टाँस नगरेको भन्दै निरन्तर रूपमा संसद बैठक अवरुद्ध गर्दै आएको थियो। आगामी निर्वाचनलाई लक्षित गरी नेपाल प्रहरी 1 लाख म्यादी प्रहरीका लागि भर्ना खुलाएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले सूचना जारी गरी 1 लाख म्यादी प्रहरीका लागि भर्ना खुलाएको हो। जारी सूचना अनुसार म्यादी प्रहरी बन्नका लागि यही चैत 6 गतेदेखि 11 गतेसम्म दरखास्त दिन सकिने भएको छ। सम्पूर्ण जिल्ला प्रहरी कार्यालयमा पाइने दरखास्त फारममा 18 वर्ष पुरा भई 54 वर्ष ननागेको व्यक्तिले दरखास्त दिन जारी सूचनामा उल्लेख गरिएको छ। म्यादी प्रहरी भर्नाका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पूर्व सुरक्षाकर्मीहरूलाई प्राथमिकता दिने बताइएको छ।